द्वन्द्व रह्यो, जुन कारणले बगानहरू बन्द भए, जुन कारणले उद्योगहरू बन्द भए, सरकारलाई पनि केही सूचना प्राप्त भयो र हामीले विगत लामो समयदेखि यो क्षेत्रका समस्याहरूलाई बुझ्ने, समाधानको लागि पहल गर्ने निरन्तर प्रयत्न गर्यौं। र मैले सुने हिजो मात्रै पनि यो बगानलाई भोलिदेखि सञ्चालन गर्ने गरी व्यवस्थापन र श्रमिकका प्रतिनिधिको बीचमा सहमति टुङ्गिएको छ, भोलिदेखि सञ्चालन गर्ने सहमति भएको छ भन्ने हामीले सुनेका छौँ। म रोजगारदाताहरू र श्रमिक साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वयं यहाँ यो बगानलाई जिम्मा लिनुभएको साथी पनि आउनुभएको छ, तपाईँहरू श्रमिक साथीहरू पनि हुनुहुन्छ। म तपाईँहरूको बगान सञ्चालन गर्ने जुन सहमति भएको छ यसलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि बगानका उद्योगका समस्याहरू के छन् हामीले सरकारको तर्फबाट छुट्टा छलफल गर्छौँ। हाम्रो सचिवजीको संयोजकत्वमै रोजगारदाताहरू, श्रमिकका प्रतिनिधिहरू, विभिन्न मन्त्रालयका प्रतिनिधिहरू सम्मिलित कार्यदल बनाएका थियौँ। त्यसले एउटा सिफारिस गरेको छ, केही विषयहरूलाई आउँदो बजेटमा सम्बोधन गर्ने गरी, केही विषयमा लाई आवधिक हिसाबले सम्बोधन गर्ने गरी पनि सरकारको तर्फबाट प्रयत्न जारी छ। सम्बोधन गर्नै पर्ने, पुरा गर्नै पर्ने अनिवार्य कुराहरूलाई सरकारले आवश्यकताको महसुसका आधारमा अवश्य सम्बोधन गर्दछ। जहाँसम्म श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सेवा शर्त सुविधाको कुरो छ, सरकार, रोजगारदाता, श्रमिकको त्रिपक्षीय सहमतिको आधारमा श्रम ऐन निर्माण भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पारित भएको छ, नियमावलीहरू निर्माण भएका छन् र हामीले पारिश्रमिक तय गर्दा पनि सरकार, रोजगारदाता र श्रमिकको समझदारीका आधारमा नै तय गर्ने गर्दछौँ। यदि आवश्यक प्रक्रियाहरू पूरा गरेपछि पनि सहमति हुन सकेन भने त्यस्तो अवस्थामा कानुनले दिएको अधिकारलाई पूरा गर्दै सरकारले न्यूनतम वेतन, न्यूनतम तलब टुङ्गो लगाउने अधिकार कानुनमा प्राप्त गरेको छ। यही प्रकारको व्यवस्थालाई सरकारले उपयोग गर्दै रोजगारदाता, सरकार, श्रमिकको बीचको सहमतिका आधारमा 13,450 रुपियाँ अरू क्षेत्रमा न्यूनतम तलब प्राप्त गर्ने गरी, पारिश्रमिक प्राप्त गर्ने गरी सरकारले टुङ्गो लगायो। र चिया बगानमा धेरै पहिलादेखि अलिक फरक ढङ्गले न्यूनतम वेतन टुङ्गो लगाउने, निर्धारण गर्ने एउटा अभ्यास रहेछ। त्यही अभ्यासलाई टेकेर, त्यही सूत्र, त्यही मापदण्ड, त्यही फर्मुलालाई टेकेर चिया बगानमा काम गर्ने श्रमिक साथीहरूको घण्टाको, दिनको र महिनाको अतिरिक्त कामको ज्याला टुङ्गो लगाउने काम भएको छ। तर हामीलाई जानकारी प्राप्त भए अनुसार केही बगानहरूले केही समय अघिदेखिको पारिश्रमिक अहिले पनि भुक्तानी गर्न बाँकी छ। यही कारणले बीचमा श्रमिक साथीहरूको बीचमा र रोजगारदाताहरूको बीचमा द्वन्द्व भयो, हामीले यही सुन्यौं। म फेरि पनि अत्यन्त शालीनताका साथ यहाँहरूका बीचमा राख्न चाहन्छु, कुनै पनि शर्तमा संसदले पास गरेको श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पारित पालना गर्दिन भनेर भन्न कसैले पाउँदैन, अवज्ञा गर्न कसैले पाउँदैन, कसैले पनि अवज्ञा गर्न पाउँदैन। यो पार्लियामेन्टले पास गरेको कुरा हो, यो राज्यको कानुन हो, यो सिङ्गो संसदको कानुन हो, यो अमुक पार्टीको कुरा पनि होइन, अमुक सरकारको कुरा पनि होइन। यो जुनसुकै सरकारले पनि पालना गराउनु पर्ने, जुनसुकै पार्टीले पनि पालना गराउनु पर्ने, जुनसुकै नागरिकले पनि पालना गर्नुपर्ने, पालना गराउनु पर्ने विषय हो। यसकारण यसमा if but र तर कमा कहीँ पनि प्रश्न उठ्दैन। यो कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन हुन्छ। जहाँसम्म तपाईँहरूको पारिश्रमिकको सन्दर्भ छ, बीचमा केही रोजगारदाता साथीहरूले अलिकन अडान राखेर माग राख्दा सरकारले सुन्ला भन्ने पनि उहाँहरूको चाहना हुन सक्दछ। मैले त सरकारको तर्फबाट धेरै पटक रोजगारदाता साथीहरूलाई भन्ने पनि गरेको छु, तपाईँहरूका समस्याहरूलाई सरकारले गम्भीरता साथ लिन्छ, बेग्लै हिसाबले सम्बोधन गर्नको लागि प्रयत्न गर्छ, तर श्रमिकको सुविधा, श्रमिकले पाउने सेवा यो शर्त हुन सक्दैन। मैले धेरै पटक भन्ने गरेको छु। रात दिन काम गर्ने श्रमिकहरू जसले पसिना बगाउने गर्दछन्, त्यो पसिनामा बाँच्ने गर्दछन्, पसिना बगाएर जीवन निर्वाह गर्ने श्रमिकहरूले सरकारले तोके बमोजिमको पारिश्रमिक पाउनु पर्दछ, सुविधा पाउनु पर्दछ। यसमा कहीँ कतै समस्यै रहँदैन, पाउनु पर्दछ। र उहाँहरूले पनि दिने हिसाबले टुङ्गो लगाइसक्नु भएको छ। यसकारण पनि मैले अघि धन्यवाद दिइसकेको छु, पाउनु पर्दछ। र आउँदो साउन 1 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आउँदैछ। श्रमिकहरू बिरामी पर्दा उपचार गर्ने व्यवस्था, दुर्घटना हुँदा उपचार गर्ने व्यवस्था, जवानीमा बगानमा काम गर्यो, कारखानामा काम गर्यो, खेतबारीमा काम गर्यो, निर्माणमा काम गर्यो, तर वृद्ध अवस्थामा श्रमिकको जीवनमा सुरक्षाको कुनै आधार नहुने त्यो प्रकारको अवस्था थियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाटै हामीले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेका छौँ। आउँदो साउन 1 गतेदेखि अनिवार्य रूपमा सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी प्रक्रिया सुरु भएको छ। श्रमिकहरू वृद्ध हुँदा उदासीन बन्नुपर्ने, अनिश्चित बन्नुपर्ने, वृद्ध अवस्थाको जीवनलाई अत्यन्त पीडादायक र दुःखदायी बनाउनु पर्ने, काम गर्ने श्रमिकहरूको जीवन अत्यन्त दुःखदायी बन्नुपर्ने अवस्थाबाट कम्तीमा एउटा सामाजिक सुरक्षाको आधार दिने गरी, हात दिने गरी सुरु भएको यो योजना श्रावण 1 गतेदेखि अगाडि बढ्छ, कार्यान्वयनमा आउँछ। सरकारले यही घोषणा गरेको छ। यो प्रक्रियामा चिया बगान लगायतका सबै क्षेत्रका श्रमिकहरू आउनुहुनेछ। यो प्रक्रियामा सबै क्षेत्रलाई ल्याइनेछ। मैले दोस्रो यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म यहाँहरूले वृद्धि भएको पारिश्रमिक पाउने सन्दर्भ छ, हामीले भनेका छौँ एकै पटक रोजगारदाताले एकमुष्ट वृद्धि भएको दिन केही कठिनाई छ भने यसलाई बरु किस्ताबन्दी गरेर भए पनि तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ सम्म हामीले भनेका छौँ। तर तलब नदिने, सुविधा नदिने प्रश्नै आउँदैन। प्रश्नै आउँदैन। विगतमा कहाँ लागू भयो, कहाँ लागू भएन, त्यो म विगततिर धेरै फर्कन चाहँदैन। म 10 वर्ष अगाडिको परिस्थितितिर म फर्कन चाहँदैन। 10 वर्ष अगाडि सरकार कसरी चल्ने गर्थ्यो त्यो म त त्यतातिर फर्कन चाहँदैन। 10 वर्ष अगाडितिर फर्किएर म विगतलाई सराप्न चाहँदैन। तर म वर्तमानमा उभिएको छु, वर्तमानमा टेकेर मैले आफ्ना कुरा राखिरहेको छु। वर्तमान त्यही हो कि श्रमजीवी जनताहरू जो काम गरेर बाँच्न चाहन्छन्, सम्मानजनक जीवन बाँच्न चाहन्छन्, मर्यादित जीवन बाँच्न चाहन्छन्, काम अनुसारको फल, पसिना अनुसारको, श्रम अनुसारको मूल्य पाउनु पर्दछ। सरकार यही कुरा जान्दछ। यसकारण हामीले यही कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा अभियान सुरु गरेका छौँ र हामीले बैंक खाता मार्फत तलब भुक्तानी गर्ने प्रणालीलाई पनि सुरु गरेका छौँ। अब हामीले लेबर अडिट गर्नुपर्नेछ। हरेक कारखानामा रोजगारदाता र श्रमिकका प्रतिनिधिको बीचमा श्रमिकले पाउने तलब पाए कि पाएनन्, कति श्रमिकले काम गरिरहेका छन्, कति तलब पाइरहेका छन्, अतिरिक्त सुविधा कति पाइरहेका छन्, उनीहरूले कस्तो अवस्थामा काम गरिरहेका छन्, यावत कुराको तथ्य आउने गरी श्रम अडिटलाई हामीले सुरु गरेका छौँ र अहिलेसम्म करिब 250 कारखानामा श्रम अडिट सम्पन्न भइसकेको छ। हामीले यो वर्षभित्र केही हजार प्रतिष्ठानहरूमा श्रम अडिट गर्छौँ। समग्रतामा त्यो प्रतिष्ठानको, त्यो उद्योगको, त्यो व्यवसायको अवस्था आउने गरी, श्रमिकको अवस्था आउने गरी त्यो अडिटलाई सुरु गरेका छौँ। यो ढङ्गले चाहे श्रम अडिटको सन्दर्भमा होस्, चाहे बैंक खाता मार्फत श्रमिकले पारिश्रमिक प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे वृद्धि भएको पारिश्रमिक कार्यान्वयनको सन्दर्भमा होस्, चाहे योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आउने यसलाई सूचीकरण गर्ने सन्दर्भमा होस्, यी सबै कुरा कार्यान्वयनमा आउँछन्। म तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि श्रम गर्दा अधिकतमभन्दा अधिकतम मेहनत गर्ने, काममै विश्वास गर्ने, अनुशासनमै विश्वास गर्ने कुरालाई तपाईँहरूले पनि ध्यान दिनुहोला। किनकि हामी काम गरेर नै आफ्नो जीवनलाई बदल्नु पर्दछ। यसमा पनि श्रमिक साथीहरूले अधिकतम काम गर्ने सन्दर्भमा पनि ध्यान दिनुहोला। रोजगारदाताको तर्फबाट पनि कुनै बहानामा पनि काम गर्ने श्रमिकले सुविधा नपाउने त कुनै पनि हिसाबले कल्पना पनि गर्न सकिँदैन। केही समय छलफल होस्, मथिङ्गल होस् भनेर सरकारले अलिकन एक प्रकारको छुटको समय दिएको थियो। सम्भवतः केही समय अलिकन यो प्रक्रिया लम्बियो। अब हामीलाई त्यो प्रकारको छुटको समय दिने अब त्यो प्रकारको स्पेस पनि छैन। अब हामीले लामो समय बगानहरू बन्द भएको हेर्न चाहँदैन, लामो समय बगानहरू बन्द भएको हेर्न चाहँदैन। सरकारले बगानहरूमाथि उत्पन्न भएको समस्यालाई ठुलो ठुलो हेरेर बसिरहन मिल्दैन। सरकारले यस क्षेत्रका समस्याहरूलाई समाधान खोज्नको लागि गम्भीरता साथ पहल गर्नु जरुरी छ। त्यसमा पनि सूर्योदय नगरपालिका, हामी अरू ठाउँमा पनि जान्छौँ, सूर्योदय नगरपालिकाको मेयर आरबी राईजी विशेष समस्याले यति बेला काठमाडौँमा हुनुहुन्छ। उहाँको नेतृत्वमा सूर्योदय नगरपालिका भित्रको 61वटा बगानका प्रतिनिधिहरूको एउटा प्रतिनिधि मण्डल काठमाडौँमा हामीलाई भेटेको थियो। हामीसँग उहाँहरूले कुरा गर्नुभयो। करिब आधा घण्टा 45 मिनटको संवादमा उहाँहरूले हामी सुविधा दिन्छौँ, तलब दिन्छौँ भनेर सहमति गर्नुभयो। आउन साथ उहाँहरूले चिया बगान खोल्नुभयो र तलब दिने प्रक्रियालाई सुरु गर्नु। म यो भेला मार्फत पनि उहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हार्दिक सम्मान गर्छु। जो आधा घण्टा 45 मिनटको एउटा संवादमा उहाँहरूले सरकारको निर्णयलाई लागू गर्नुभयो। उपमेयर दुर्गा भट्टराईज्यू सहित वडा प्रमुख साथीहरूको टिम पनि यहाँ हुनुहुन्छ। यो नगरपालिका भित्रका बगानहरूको संरक्षण कसरी गर्ने, यसलाई व्यवस्थापन कसरी गर्ने, कहाँ थिति बसेको छ, कहाँ थिति बसेको छैन, कहाँ श्रमिक र रोजगारदाता बीचको सम्बन्ध राम्रो छ, कहाँ बिग्रिएको छ, कहाँ बगान मालिकहरूले निर्वाह गर्ने न्यूनतम आचरण पुरा गरेका छन्, कहाँ गरेका छैनन्, कहाँ श्रमिकहरूले न्यूनतम कर्तव्य पुरा गर्न सक्नु भएको छ, कहाँ गरेका छैनन्। यो सबै सन्दर्भमा अब स्थानीय सरकारको तर्फबाट पनि अगुवाई हुन्छ। हामी संघीयतामा आएका छौँ। संघीयताको अर्थ भनेको स्थानीय सरकार पनि धेरै महत्त्वपूर्ण छ, धेरै शक्तिशाली छ। प्रदेश सरकार पनि छ, प्रदेशका सांसद साथीहरूले पनि राख्नुभयो। यो तिनै तहको समन्वय मार्फत रोजगारदाता र श्रमिक साथीहरूसँग समन्वय गरेर बीचबीचमा उत्पन्न हुने हरेक समस्याहरूलाई हामीले समाधान गर्नेछौँ। म सरकारको तर्फबाट फेरि पनि अन्तिममा भन्न चाहन्छु, चिया बगानका केही विशेष समस्याहरूलाई छुट्टा ढङ्गले सरकारले छलफल गर्छ, जेन्युन समस्याहरूलाई सरकारले सम्बोधन पनि गर्छ। सरकारले चियालाई प्रमोट गर्नको लागि आवश्यक सावधानी अपनाउँछ, आवश्यक ध्यान पुर्याउँछ, सहयोग पुर्याउँछ। यो बेग्लै पाटो छ। जहाँसम्म काम गर्ने श्रमिकको बिहान बेलुकाको छाक टार्ने, घाँस किन्ने समस्या छ, घाँस टार्ने समस्या छ, यो समस्याको सन्दर्भमा कुनै पनि शर्त नराखिकन, शर्त बिना उनीहरूले पाउने कानुन बमोजिम प्राप्त गर्ने, निर्णय बमोजिम प्राप्त गर्ने, सेवा सुविधा कार्यान्वयन गर्ने सन्दर्भमा त्यो प्रकारको गम्भीरताका साथ आगामी दिनहरूले परिणाम प्राप्त गर्नुपर्दछ। हामीले अब लामो समय व्यथितिलाई पर्खिन मिल्दैन, लामो समय व्यथितिलाई हेर्न मिल्दैन। यो जनताले दिएको म्यान्डेट भनेको यी तमाम प्रकारका समस्याहरूलाई कानुन बमोजिम सम्बोधन गर्ने नै। यो हिसाबले मैले साङ्केतिक हिसाबले यहाँहरूका बीचमा राख्दै यहाँहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। भोलिदेखि यहाँहरू बगानमा फर्कँदै हुनुहुन्छ, बधाई पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको बीचको ससाना समस्या भयो भने फेरि पनि स्थानीय तहमै वा रोजगारदाता र श्रमिकको बीचमा आपसी संवादद्वारा नै तपाईँहरूले अविलम्ब समाधान खोज्नुहोला। सकेसम्म केन्द्रीय सरकार समक्ष पनि यी समस्याहरू नआउँदा पनि राम्रो हुन्छ। सकेसम्म काठमाडौँ धाउने अवस्थालाई हामीले अन्त्य गर्ने गरी स्थानीय तहमा हामीले धेरै अधिकार ल्याएका छौँ। सकेसम्म काठमाडौँ आउनै नपरोस्, काठमाडौँ आउनै नपरोस्। यहाँका श्रमिक साथीहरू झापामा गएर सडकमा।